साउथ चाइना सी अर्थात् दक्षिण चीन सागरमा यति बेला ठूलो भू-राजनैतिक तनाव चलिरहेको छ। यसको कारण के हो भने दक्षिण चीन सागरको पुरै क्षेत्र चीनले आफ्नो नियन्त्रणमा लिन खोज्दैछ। 35 लाख वर्ग किलोमिटर क्षेत्र ओगटेको दक्षिण चीन सागर सिंगापुरबाट ताइवान स्ट्रेटसम्म फैलिएको छ। त्यसैले Malaysia, Vietnam, Philippines, Brunei, Taiwan, दक्षिण कोरिया र जापान जस्ता देशहरू चीनको यो गतिविधिबाट धेरै पीडित छन्। प्रशान्त महासागरबाट हुने 80% व्यापार यही दक्षिण चीन सागरबाट हुन्छ। तर अहिले चीनले आक्रामक रूपमा यो सम्पूर्ण क्षेत्रमा आफ्ना सैन्य अड्डाहरू निर्माण गरिरहेको छ। त्यसो त अमेरिकाले पनि यसको जवाफमा अर्कोतर्फ चीनको वरिपरि आफ्ना सैन्य शिविरको सञ्जाल नै निर्माण गरेको छ। त्यही कारण अहिले यो सम्पूर्ण क्षेत्रमा भू-राजनैतिक तनाव निकै चर्किएको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी दक्षिण चीन सागरमा अमेरिका र चीन बीचको तनावले कसरी युद्धको अवस्था सिर्जना हुँदैछ अनि त्यसले संसारलाई कसरी प्रभावित पार्नेछ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। विश्वको 30% समुद्री व्यापार दक्षिण चीन सागर मार्फत हुन्छ। प्रत्येक वर्ष 11 अर्ब तेलका ब्यारेल र 190 ट्रिलियन घनफिट प्राकृतिक ग्यास यही समुद्र हुँदै दक्षिणपूर्वी एसियाका देशहरूमा जान्छ। दक्षिण चीन सागरले प्रशान्त महासागरलाई हिन्द महासागरसँग जोड्छ, जुन व्यापारका लागि निकै महत्त्वपूर्ण मार्ग हो। यसको मतलब जसले दक्षिण चीन सागरमा आफ्नो नियन्त्रण कायम गर्न सक्नेछ, विश्वको 30% व्यापार नै उसको नियन्त्रणमा हुनेछ। अहिले 5वटा देशले दक्षिण चीन सागरका विभिन्न क्षेत्र आफ्नो भएको दावी गर्दछन्। उनीहरूको यो दावी संयुक्त राष्ट्रसङ्घको समुद्री कानूनमा आधारित छ, जसअनुसार प्रत्येक देशको तटबाट समुद्रको 200 माइलसम्मको क्षेत्रलाई विशेष आर्थिक क्षेत्र अर्थात् EEG भनिन्छ। यसको अर्थ त्यो देशको प्राकृतिक स्रोत र त्यस क्षेत्रबाट गुज्रिने व्यापारमा त्यो देशको अधिकार हुनेछ। उदाहरणका लागि यदि भियतनामको तटबाट 200 माइलभित्र तेल भेटियो भने त्यसमा भियतनामको अधिकार हुनेछ। त्यसबाहेक समुद्रको EEG भित्र नपर्ने सम्पूर्ण क्षेत्र अन्तर्राष्ट्रिय जल क्षेत्र हुनेछ। अर्थात् संयुक्त राष्ट्रसङ्घको सामुद्रिक कानून अनुसार त्यो क्षेत्रमा सबै देशको बराबर अधिकार हुन्छ। त्यसैले यहाँ रहेका सबै देशले यही कानून अनुसार आआफ्नो क्षेत्र दाबी गर्छन्। तर चीनले भने सो सम्पूर्ण क्षेत्र ऐतिहासिक रूपमै आफ्नो भएको दाबी गर्दै आएको छ। दोस्रो विश्वयुद्धमा जब जापान हार्यो तब चीनले मौकाको फाइदा उठाएर त्यहाँ 9 ड्यास लाइन कोर्यो र करिब 90% दक्षिण चीन सागरलाई आफ्नो क्षेत्र घोषणा गर्यो। त्यसअघिसम्म यो क्षेत्र जापानको नियन्त्रणमा थियो। सन् 1973मा संयुक्त राष्ट्रसङ्घले 200 माइल एक्सक्लुसिभ इकोनोमिक जोनको कानून बनायो, तर त्यतिबेला पनि चीनले यो कानून मान्न अस्वीकार गरेको थियो र यी सबै ड्यास लाइनभित्रको क्षेत्र आफ्नो भएको दावी गर्यो। दक्षिण चीन सागरको बीचमा साना साना सुनसान टापुहरू छन् जहाँ कोही पनि बस्दैनन्, तर चीन, भियतनाम, फिलिपिन्स र मलेसियाले यी टापु आफ्ना भएको दावी गर्छन्, किनकि जसले यी टापु बनाउन सक्यो उसको विशेष आर्थिक क्षेत्र पनि स्वतः बढ्नेछ। त्यसैले चीनले यी टापुहरूमा सैन्य अड्डा बनाइरहेको छ। अहिले यहाँ अमेरिकाको पनि प्रवेश भएको छ। त्यसो त दक्षिण चीन सागरमाथि अमेरिकाको न कुनै दाबी छ न त कुनै सम्बन्ध नै छ। तर चीनको बढ्दो प्रभाव आफूलाई विश्व महाशक्तिका रूपमा प्रस्तुत गरिरहेको अमेरिकाका लागि पनि ठूलो खतरा हो। त्यसैले अमेरिका दक्षिण चीन सागरमा उसको बढ्दो सैन्य उपस्थिति रोक्न चाहन्छ। त्यही कारण अमेरिकाले चीनको वरिपरि आफ्ना सैन्य अड्डाहरूको सञ्जाल नै बनाइरहेको छ ताकि चीनलाई त्योभन्दा अगाडि बढ्नबाट रोक्न सकियोस्। अमेरिकाको सैन्य अड्डाको सञ्जाल जापानको ओकिनावा सहरबाट सुरु हुन्छ, जहाँ अमेरिकाका 32वटा सैन्य शिविर छन्। उता जापानकै मियाको र युनागुनी टापुहरूमा पनि अमेरिकी बेस छ। जापानमा करिब 30,000 अमेरिकी सैनिक तैनाथ रहेका छन्। त्यसपछि अर्को ठूलो बिन्दु आउँछ ताइवान, जहाँ करिब 200 अमेरिकी सैनिक छन्। आजभन्दा करिब 66 वर्ष पहिले सन् 1958मा ताइवानमा 20,000 अमेरिकी सैनिक थिए। यति मात्रै होइन, त्यतिबेला अमेरिकाले ताइवानमा परमाणु हतियार पनि तैनाथ गरेको थियो। तर सन् 1970मा अमेरिकाले यहाँका आणविक हतियार नष्ट गर्यो र सेना पनि फिर्ता गर्यो, किनकि चीन र ताइवान बीचको दूरी 100 माइल मात्र छ र चीन आफ्नो यति नजिक अमेरिकी सेनाको उपस्थितिले धेरै चिन्तित थियो र त्यही कारण द्वन्द्वको अवस्था सिर्जना हुन थालेको थियो।
ताइवानपछि अर्को बिन्दु हो फिलिपिन्स, जसको पलावान टापुमा अमेरिकन एयरबेस छ र त्यहाँ 2000 अमेरिकी सैनिक छन्। यस्तै फिलिपिन्सकै लुजोन टापुमा क्लार्क एयरबेस छ, त्यहाँ 1000को हाराहारीमा अमेरिकी सैनिक छन्। त्यस्तै फिलिपिन्समै रहेको अर्को सुलु टापुमा पनि चिनिया जहाजलाई रोक्न करिब 500 अमेरिकी सैनिक र अमेरिकी एन्टी एयरक्राफ्ट सिस्टम तैनाथ गरिएको छ। उता भियतनामको टानाइन एयरबेसमा लगभग 500 अमेरिकी सैनिक छन्। अमेरिका र भियतनाम सरकारबीच एउटा अर्को पनि सम्झौता भएको छ, जसअनुसार अमेरिकी वायुसेनाले युद्धको स्थितिमा कुनै पनि बेला भियतनामका विमानस्थल प्रयोग गर्न सक्छ। तर यो कथा यतिमा मात्रै समाप्त हुँदैन। चीनलाई घेरा हाल्ने यो रणनीतिमा अर्को ठूलो खेलाडी पनि छ, जसको नाम हो अस्ट्रेलिया। अमेरिका, ब्रिटेन र अस्ट्रेलिया बीच एउटा सैन्य सम्झौता भएको छ, जसलाई औकुस भनिन्छ। सम्झौता अनुसार यी तीनवटै देश मिलेर सम्पूर्ण प्रशान्त महासागरको निगरानी गर्नका लागि एउटा सबमरिन फोर्स बनाएका छन्। अमेरिका र ब्रिटेनले पहिले नै पर्थको बन्दरगाहमा एउटा आधार शिविर बनाइसकेका छन्, जहाँ यी सबमरिन निर्माण भइरहेका छन्। त्यसैले यदि हामीले चीनको दृष्टिकोणबाट हेर्ने हो भने अमेरिकाको रणनीति धेरै आक्रामक छ। चीनको सम्पूर्ण समुद्री व्यापार यही 14,000 किलोमिटर लामो पूर्वी तटीय रेखाबाटै हुने गर्दछ। तर यो व्यापारिक मार्ग अमेरिकी सैन्य अड्डाहरूबाट घेरिएको छ। चीनको व्यापार तीनवटा स्ट्रेट हुँदै दक्षिण एसिया, मध्यपूर्व, अफ्रिका र युरोपसम्म जान्छ। तीमध्ये एउटा हो स्ट्रेट अफ मलाक्का, जुन सिङ्गापुर, मलेसिया र इन्डोनेसियाको बीचमा रहेको छ। दोस्रो छ सान्डा स्ट्रेट, जुन इन्डोनेसियाको जाभा र सुमात्रा टापुको बीचमा रहेको छ। र तेस्रो इन्डोनेसियाका दुई टापुहरूको बीचमा रहेको लोम्बोक स्ट्रेट हो। यी तीनवटै स्ट्रेट जुन जुन देशमा छन् ती सबै अमेरिकाका मित्र हुन्। त्यसैले अमेरिकाको निर्देशनमा उनीहरूले यी मार्गहरू रोक्न सक्छन् र यदि यस्तो भयो भने चिनिया अर्थतन्त्र केही सातामै ध्वस्त हुन सक्छ। यही कारणले गर्दा विगत केही वर्षदेखि चीनले यो समुद्रलाई आफ्नो नियन्त्रणमा लिन निकै आक्रामक प्रयास गरिरहेको छ। अहिले चीनसँग संसारको दोस्रो ठूलो नेभी छ। सन् 2022मा अमेरिकाको सैन्य खर्च 877 अर्ब डलर थियो, जबकि चीनको सैन्य खर्च 300 अर्ब डलर थियो। केही वर्षपछि अर्थात् सन् 1990मा चीनको सैन्य खर्च 9 अर्ब डलर मात्रै थियो। निकै आक्रामक ढङ्गमा बढ्दै गएको चीनको सैन्य बजेटले पनि चीन साम दाम दण्डभेद जुनसुकै रणनीति अपनाएर भए पनि दक्षिण चीन सागरमा आफ्नो कब्जा जमाउन चाहन्छ। आज चीनको अर्थतन्त्र धेरै तीव्र गतिमा बढिरहेको छ। यदि हामीले यो ग्राफ हेर्ने हो भने कसरी चीनले अमेरिकालाई उछिनेर संसारको सबैभन्दा ठूलो अर्थतन्त्र बन्दैछ भन्ने स्पष्ट हुन्छ। विगत 80 वर्षदेखि अमेरिकाले सम्पूर्ण विश्वमा राज गर्दै आएको छ, तर अब अमेरिकाको त्यो ठाउँ अरू कसैले लिन खोज्दैछ। त्यो शक्ति अरू कोही नभएर चीन बन्न सक्छ। तर चीनलाई विश्वको महाशक्ति बन्नबाट रोक्न अमेरिकाले सक्दो प्रयास गरिरहेको छ, जस अन्तर्गत यतिबेला चीनले दक्षिण चीन सागरमा गरेको आक्रामक विस्तारलाई अमेरिकाले पनि निरन्तर काउन्टर गरिरहेको छ। आगामी दिनमा चीनको व्यापारिक मार्ग अवरुद्ध गर्न अमेरिकाले सैन्य माध्यमबाट दबाव समेत दिन सक्नेछ। त्यतिबेला अमेरिकाले आफूसँग भएका सबै शक्ति प्रयोग गर्नेछ। त्यहीँ अर्कोतर्फ चीन पनि आफ्नो गतिमा रोकिने अवस्थामा छैन, किनकि दक्षिण चीन सागरमा उसले निर्माण गरेको कृत्रिम टापुले स्पष्ट सङ्केत गर्छ। अर्को कुरा, रुससँगको गठबन्धनपछि चीन भूराजनीतिक रूपमा निकै शक्तिशाली बनेको छ र विश्वको महाशक्ति बन्ने उसको यो दौड झनै रोचक हुँदै गएको छ। तर यही दौडले संसारलाई छिट्टै ठूलो युद्धमा धकेल्दैछ। त्यसका स्पष्ट प्रमाण एकपछि अर्को गर्दै हामीले देखिरहेका छौँ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो यसबारे हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।